ल नमस्ते सम्पूर्णमा।
गेम ओभर।
ल हेर्नु त, ए बाबु
कृपया लामाचौरका नृत्य गर्ने कलाकार साथीहरू मलाई छिटोभन्दा छिटो उपलब्ध गराइदिन हार्दिक अनुरोध गर्दछु।
यस्तो सधैँभरि नेपालमा
त्यसै गरी भेटासतर्फ तल्लो गोलौडा ए र अर्को बी मैदानमा उत्रिन हार्दिक अनुरोध गर्दछु।
यस्तो गेम सधैँभरि यस्तो गेम खेल्नु कहिले विकास हुने?
कृपया लामाचौरका नृत्य गर्ने कलाकार साथीहरू होला।
यस्ता युवाहरू त के अरे साउथ कोरिया गयो भने बल्ल विकास हुन्छ क्या नेपालको। एकदम हेर्नु त लाठे लाठे आमो हट तिखेर हेर्नु त आमो हट।
कृपया लामाचौरका नृत्य गर्ने कलाकार साथीहरू छिटोभन्दा छिटो गराइदिन हार्दिक अनुरोध गर्दछु। हामीसँग एकदम समयको अभाव छ। जिएनएस क्लब लगाइदिनु होला र तपाईँहरू नृत्य गर्नको लागि ग्राउन्डमा प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछु।
जबसम्म यो चाहिँ नेपाल सती माताले सराएको देश, साउथ कोरिया गएर यस्तो लाठे लाठेहरूले काम गर्दैनन्, त्योसम्म नेपाल बन्दैन।
छिटो छिटो लामाचौरका साथीहरू, कलाकार साथीहरू
कहाँको सधैँभरि यहाँ बल खेलेर होइन, भलिबल खेलेर बास्केटबल खेलेर कहाँ हुन्छ?
गीत उपलब्ध गराइदिनु होला प्लिज।
हेर्नु त रित्तै भएन खोसिएर अब हट। त्यही भएर भनिन्छ यो आज लक्ष्मी पूजाको दिन यो नेपाललाई चाहिँ सती माताले सराएको देश। त्यही भएर यहाँ मोती हुने मान्छेलाई कि त मारिन्छ कि त लहरिन्छ।
कृपया लामाचौरका कलाकार साथीहरू छिटोभन्दा छिटो ग्राउन्डमा प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछु।
त्यही भएर यहाँ यो नेपालमा चाहिँ गाह्रो छ होला। हेर्नु यस्तो धुलो त बुङबुङ, कमसेकम यतिको धुलोमा बुङबुङ त्यो कोरियातिर गएर काम गरेपछि त पैसा आउँथ्यो नि। हेर्नु मैले पैसा लाग्यो कि यहाँ मेला फेरि बिचरा छ।
डबल गोला र अर्को बीका खेलाडी साथीहरू मैदान प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछु।
त्यही भएर यो देशको युवाहरू जबसम्म होइन साउथ कोरिया विभिन्न ठाउँमा जाँदैनन् तबसम्म विकासै हुँदैन।
मैदान प्रवेश गरिदिनु होला।
आमामो होइन कतिमाथि स्पोन्सर गर्न सकेको एउटा यो नेपालबाट चाइना, चाइनाबाट हो इन्डिया, त्यो रेल ल्याउनको लागि होइन केपी ओलीहरू नेताहरूले एनाउन्स गरे भने चाहिँ के भन्छ भने उही तिनीहरूको भरमाथि पर्छ। पहिला आफू हो, आफ्नो पनि एबिलिटी हेर्नु पऱ्यो क्या त। सधैँभरि अरूको भर परेर हुन्छ त? त्यो रेल ल्याउन के के चाहिन्छ, त्यो रेलको डिब्बाहरू चाहिन्छ, ए नरायण पुछ्यो, अब रेलको के अरे गिटीहरू चाहिन्छ,
फेरिएको थियो। सवालका अनि लामादेखि असंख्य विवाह गरेको केही हङकङ पुगेको सिजनले पैसा त कमायो तर मन कहिले कमाउन सकेन।
लिक चाहियो, इन्जिन चाहियो हो। अब
अब जीवन।
यो देशको हालत चाहिँ यस्तै छ।
कलाकार साथीहरू छिटो मैदान प्रवेश गरिदिनु होला।
अब जबसम्म चाहिँ साउथ कोरिया नगएसम्म यो देश बन्नेवाला केही पनि छैन।
कलाकार साथीहरू, कलाकार साथीहरू छिटो मैदान प्रवेश गरिदिनु होला।
यस्तो मजाको हेर्नु त लाठे लाठेहरू। ए के छ हजुर?
अलिक उ गर न।
अब के गर्नु, म त यहाँ सिम्पलबाट खिच्दैछु हो। कोरिया गएर पनि त्यो एप्पल के भन्छ आइफोनहरू ए ल्याउन सकिएन, के गर्नु त यो?
ए अलिक माठो गर न, हामीलाई त खै।
अब यो बास्केटबल र भलिबल टिमलाई चाहिँ कोरिया पठाएर त्यो तपाईँको दुध दुहुने क्या, पुरा मेसिनले दुहुन्छ क्या। ए तपाईँले उयो छैन प्रदीप?
पाउँदा त्यो पर्ने भएको अरे।
ए अँ सन्चै हुनुहुन्छ हजुर?
कहिले आयो र? कहिले आयो कोरियाबाट?
ए म त भयो एक वर्ष उहिले पहिले नै आफूलाई यहाँ पहिला मेलामा पनि यहाँ देखेँ जस्तो लाग्थ्यो, तर मैले बोलाउनु सकेको थिइनँ क्या।
हो र? बोलाएन।
अनि नचिनेको म मान्छेसित अलिक बोल्दिनँ कि हो, बोल्दिनँ भन्दा नि अप्ठ्यारो लाग्छ क्या, हो कि होइन? अनि तपाईँलाई पनि अप्ठ्यारो लाग्छ हो कि होइन? भूपी श्रीमती के गर्दैछ पाउँदैन के यतै बसाइ, उतै गइन्छ कि गइन्न?
म त यतै छु। कहिले काहीँ गइन्छ।
हो
अब त्यो जापान जाँदैछ।
जापान कतिमाथि एप्लाई गर्नु चाहिँ दुईचोटि फेल आएको त
होइन होइन, अब जनवरीको अन्तिममा उसको फ्लाइट टिकट फिक्स भइसक्यो।
फिक्स भएछ। पैसा कसले हाल्ने गर्नुहुँदैछ?
त्यो अहिले जापान जाने मान्छे त्यो त ऊ हो के, इपिएस तपाईँको कोरियाको जस्तै हो कि त्यो।
ए टिपेको छ?
अँ, त्योमा नाम निस्काएको हो कि।
छोटे यो पछि हो तिम्रो।
त्यो के अरे कोरियन भाषाबाट कोरियातिर गयो भने हुन्थ्यो त, यहाँ एक टिम लेडिज भलिबल। त्यही भएर मैले चाहिँ कोरियन भाषाको उस पनि गरिदिएको। कोरियामा मन धेरै नै लाउनु सबभन्दा छिटो जापानभन्दा पनि के अरे कोरिया छिटो मिठो पैसा कमाउनु त कोरिया हो।
हो हो।
र के भन्छ भने अब हामी यहाँ ढुङ्गे पाटनको पहिला चाहिँ केटाहरू 30-40 जना हुन्थ्यौँ कि, अनि कोरियन पढ्नुमा नै यहाँ यस्तो फ्रीमा खानु पाए, बल खेल्नु पाए, कसले पढ्छ नि? सजिलो छ कि जापानिज भन्नु त।
तिमी यता बस्ने चाहिँ कता हो?
हजुर, म यहाँ 4 नम्बर भवनकोमा बसेको।
यता बस्ने कता? चार।
के अरे पानी खेलाइस् भने तर होइन, एकछिन भवनलाई पनि यसो भनिदिएको मैले। पछि 3500 दिँदा पनि हो, 3200बाट 3500 बनायो, 3500बाट अब कति बनाउँछ, पानी धेरै खेलाएपछि म एक्लै बसेको, जग्गा छैन, सानो छ।
जग्गा सग्गा लेखेन?
मम्मीलाई क्यान्सर आएर अब त्यति उस भयो, त्यही भएर ठिकै छ।
ए,
अब त्यो जापान त अब त्यही उसबाट जान्छ भने जेसुकै गर्छ, अब डिभोर्स पनि भयो अरे,
डिभोर्स भइसकेको र।
जेसुकै गर्छ।
अब यस्तो हो, अब ऊ जापान जाँदै गर्दा अब तिमीले त्यो बच्चालाई पनि त हेर्नु पऱ्यो नि यसो बेला बेला गएर।
होइन, त्यो त मैले त पठाइदिएछु हो, के अरे त्यो
होइन होइन, तिमीले फिजिकल दिनु पऱ्यो कि पैसा त पठायो ल, के गरेर लौ होइन, आमाले खायो होला, बाबाले खायो होला, बच्चाले खायो होला, परिवारले खायो होला।
होइन यस्तो
तिमीले त्यहीँ छेउमा गएर बाबुलाई तिमीसँग केयरिङ गर्दा कति हुन्छ भन्ने कुरा हो कि
होइन यसो त्यो त होइन, त्यो त इम्पोसिबल छ, किनभने सम्भवै छैन।
हो, सम्भव छैन।
अब एकचोटि मार्छु र काट्छु भनेपछि नि हो, भिरबाट गुल्टाएपछि त्यो त मेरो लाइफको नि होइन, ज्यानको नि खतरा छ नि। त्यही भएर मैले चाहिँ होइन फाइनेन्सियल चाहिँ हेर्ने मेरो कर्तव्य हो, किनभने यहाँ मैले ल्याम अब म एक्लै छु, मेरो पनि बिरामी छु, त्यही मिलबाट होइन तल ओखरको बुट्टामा पुऱ्याइदिएको हो कि मलाई नि गुल्टाएर। यो शिखर र पैदलको केटाहरूलाई मिलाऊँ होइन, अब भन्दाखेरि त्यो आफ्नै गणेश के बजै राखेको गणेश के हो, त्यो त हाम्रै सागकै बजै हो नि, को उस नाति दुधको भारा नि हुने छ।
नहेरेको त
त्यही भएर यहाँ केस कम्प्लिट गाह्रै छ। अब बाबुलाई ल्याऊँ यता बोर्डिङ हालिदिउँ, यो छेत्री बाहुनले उस्तै परेर मार्छ।
मार्न मार्न त मार्न
किन नमार्ने, यहाँ बासी भातहरू पुरा यताउति खानु दिन्छ, ठिकै छ, गाउँमै हो, हामी पनि गाउँमै हुर्केको, बरु होइन सक्दो। मैले पैसा पठाएको 1,70,000 पठाएको, अरे अनि त्यसपछि 1,70,000 पठाएको, अनि के भन्छ भने त्यत्रो पैसा पठाएर पनि हो, अनि यहाँ गिरी छ कि चोर हो, त्यो छोरा त्यो हाम्रो गौरवको त्यहाँ हेड छ क्या, त्योहरूलाई होइन म पुरा त्यो मैले पठाएको एकचोटि स्टेटमेन्ट निस्काएर ल्याएँ भनेको त्यो पनि पठाउन रे, म 200 रुपियाँ किन खर्च गर्छु रे, त्यो मनै नै कम्तीको छ, मनै पाइछ त्यो, त्यो पनि डाँका हो नि त त्यो, त्यही भएर त्यस्तो अपाङ्ग भएर पनि दुःख पाएको छ अरे। त्यसलाई उता म उद्धार गर्छु, त्यसलाई सक्दो राम्रो गर्छु भनेको हुन्न रहेछ। त्यही भएर अब चाहिँ भनेको चाहे म उसको भविष्य चाहिँ जापानमा देख्नु कि, किनभने तपाईँको सुन्नु है, टिपिएसबाट गएर त्यो किन्दुके के गणेश थाहा छ नि, ज्ञानुको भाइ के, त्यो पनि गएर फेरि अहिले पोर्चुगल गर्छ नि, त्योभन्दा राम्रो।
होइन, यस्तो हो, यस्तो हो, चिन्छु चिन्छु। यस्तो हो कि अहिले त्यो जापान गएको वर्किङ भिसाको लागि हो, 5 वर्षसम्म होला, पछि गएर के के हुन्छ त्यहाँ गएर N3 N2 pass गऱ्यो भने त फेरि भिसा बढ्छ अरे कि। त्यो कसो गर्छ के गर्छ हामीले सरोकार गर्ने कुरा भएन।
तर मैले चाहिँ त्यो चाहिँ मैले सुन्नुहोस् है, 1 रुपियाँ त्यो चाहिँ म अब डिभोर्स भएपछि हो 1 रुपियाँ खर्च गर्न त्यसले मुद्दा हाल्छ भने झन् त्यो पैसा के अरे कोरियाबाट पठाएको भने झन् म त्यो खेदो खान्छु। अब बरु होइन सहमतिमा बरु होइन अब पुन समाजको नि सहमतिमा हुन्छ भने बरु भलिबल र बास्केटबल हो कि होइन, जेन्जी आन्दोलन हुनु थाहा छ नि अहिले हो, यो युवाहरूलाई थाम्नु सक्दैन, यो युवाहरू र यस्तो जोसलाई यिनीहरूको जोसलाई कोरियामा डाइभर्ट गरिदियो भने छिटो विकास हुने त्यहाँबाट मैले सम्भव देखेको छु। अनि हो उसले पनि कोरियन भाषा त ट्राई गरेर रहेछ, नसकेर रहेछ क्या, त्यही भएर मैले होइन मैले हिस्टोरीहरू हेर्दैछु नि, त्यही भएर चाहिँ मैले यो कोरियन भाषाको क्लासहरू मैले चाहिँ फ्रीमा अनलाइन दिएछु, मैले गएर पढाउनु पनि सक्दैन, म पनि खानु पऱ्यो हो, हिँड्नु पऱ्यो, मेरो पनि अहिले कमाइ छैन हो, त्यही भएर मैले यो लाइभहरूबाट मैले चाहिँ उसबाट मैले फेसबुक मोनिटाइज गयो हो, त्यही भएर मोनिटाइजको लागि म हिँड्दैछु क्या।
खै त्यो त मलाई थाहा भएन।
अब म पनि कमाउनु पऱ्यो, म मेरो भोलि आउने श्रीमतीले पनि होइन आउनेवाला कान्छी श्रीमतीले पनि भोलि त यत्रो कोरिया बसेर तैँले के गर्छस् भने म के देखाउने, अब बुढेसकाल पनि लाग्छ हो कि होइन, त्यो त तपाईँले पनि सोध्नु पऱ्यो कि।
हो, होइन त्यो
त्यही भएर सुन्नुहोस्, मैले होइन तपाईँहरूको शिखर र तपाईँहरूको नि अलिकति डिस्कस परेर रहेछ हो केटाहरूको के,
यस्तो होइन, त्यो बेलामा, आज होइन त्यो बेलामा।
त्यो बेलामा हो भोलि होइन मैले सुनेको थिएँ कि त्यो बेलामा डिस्कस परेको, त्यही भएर मैले त कहाँ त्यो भुपु श्रीमतीलाई त मैले आँखा फुटाल्दै थिइनँ हो, खुट्टा भाँच्दै थिइनँ हो कि होइन।
के छ त मेरो होइन, म सानोमा होइन पिटाइ खाएको थिएँ, हो कि होइन बाजेको? त्यो त छ नि मनमा त, हो कि होइन? जस्तै कि तपाईँको होइन, तपाईँलाई भित्र होइन त्यो पिटेको त्यो रिस त छ नि, हो कि होइन? होइन, को को हो भन्ने छ नि एउटा होइन।
कति बेला झगडा गरेको थियो भन्दा स्वादा मेलामा एकचोटि दाईहरूको पालामा हामी पनि बच्चा एकदम 6-7मा पढ्थ्यो भनेपछि 6-7मा पढ्यो 16 लगभग 20-25 वर्ष पहिलाको कुरा हो कि त्यो झगडा मतलब
त्यसो हजुर।